हेलो एभ्रिवान, हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी पनि आरामै छौँ। यो चाहिँ धेरै अगाडिको भिडियो, मैले बल्ल भोइस ओभर गर्दैछु। अनि हामी चाहिँ नानी बाबु लिएर लाग्यौँ है त आँखा हस्पिटल तिलगङ्गा। नानीको चाहिँ आँखामा यसो अलिअलि देखाउनु मन लागेको थियो है, त्यही भएर एकदम राम्रो छ भन्ने हिसाबले लागेँ। तर मलाई तिलगङ्गामा चाहिँ एकदमै ब्याड एक्सपिरियन्स भयो है। आफूले सोचे जस्तो डक्टर नहुनुहुँदो रहेछ, एकदमै रुड लाग्यो कि डक्टरहरू। त्यहाँबाट निस्केँ म चाहिँ, त्यहाँबाट निस्केर बाटोमा आएर बुढाहरूलाई आइसक्रिम खुवायौँ, हामीले पनि खायौँ है। अनि ल हेर्नुहोस्, बाबु इन्जोय गर्दैछ आइसक्रिम खाँदै, अनि नानी पनि इन्जोय गर्दैछिन् र म पनि इन्जोय गर्दैछु र बाबा पनि इन्जोय गर्दैन। त्यस पछाडि हामी लाग्यौँ। ल हेर्नुहोस् न, घाम लाग्यो भने त एकदमै राम्रो देखिन्छ क्या यहाँको सिनारियो चाहिँ। अनि हामीले चाहिँ यहाँ 3D art म्युजियमको बारेमा सुनिरहेको थियौँ। अनि त्यस पछाडि बच्चाहरूलाई त्यहीँ लैजाने भन्ने निदो गरेर यहाँ लग्यौँ। यहाँ लगेपछि चाहिँ बच्चाहरूको लागि र हामी आफैको लागि पनि छुट्टै अर्कै दुनियाँमा गए जस्तो फिल भयो क्या मलाई चाहिँ है। मेरो आफ्नो भ्यूमा एकदमै माइन्ड ऊ भइरहेको थियो कि त्यो हस्पिटलको उसले गर्दा। यहाँ गएपछि चाहिँ एकदमै फ्रेस भएर होइन, एकदम काम भएर चाहिँ म चाहिँ एकदम इन्जोय गर्दैछु है। यहाँ चाहिँ बच्चाहरू पनि इन्जोय गर्दैछन् भने हामी पनि इन्जोय गर्दैछौँ है त है। बच्चा सँगसँगै आफू पनि इन्जोय रमाउनु त पऱ्यो नि त है। अनि यहाँ नानीले चाहिँ यो पेन्टिङ गर्दैछिन्। अनि यहाँ चाहिँ सानसानो चराहरू अनि राख्नु भएको रहेछ है, अझै बनाउँदै हुनुहुँदो पनि रहेछ। यहाँ चाहिँ एकदमै राम्रो रहेछ कि बच्चाहरूको लागि चाहिँ। अनि यहाँ अलिक खरायोहरू अनि त्यो सानसानो के एनिमल्सहरू राख्नु भएको छ। यहाँ बाबुले चाहिँ पप्सिकल खाँदैछन् भने नानीले चाहिँ ह्यान्ड प्रिन्ट गर्दैछिन्। यहाँ बाबुको सकेकै छैन। यहाँ चाहिँ पानी परेर हेर्नु न यस्तो बिजोग भयो है। अनि यहाँ स्टोन प्रिन्ट पनि थियो, नानीले चाहिँ प्रिन्ट गरिन्। अनि त्यस पछाडि हामी चाहिँ लाग्यौँ है त। अनि यति पानी आइरहेको थियो कि यहाँ चाहिँ। अनि अहिले काठमाडौँको यो ठाउँ ठाउँमा चाहिँ धेरै ठाउँमा भनौँ न एकदमै राम्रो, एकदम शोभा बढाएको छ क्या यो ब्लू कलरको फुलले है। अनि यहाँ चाहिँ गाडी रोक्न मिल्दो रहेछ क्या, नयाँ गाडी रोक्यो है फोटो खिच्न भन्थे। अनि त्यसैले चाहिँ हामी घरतिर लाग्यौँ। Thank you so much everyone.